वन डिभिजन सब डिभिजन कार्यालयबाट पाल्नुहुने सरहरूलाई पनि म अनुरोध गरेँ, माफ गर्नुहोला, यहाँ लेखेको थिएँ म भन्न बिर्सेँ। र सामुदायिक वनका प्रतिनिधिहरू कोही आउनु भएको छ भने उहाँहरूलाई पनि मैले आसन ग्रहण गरेँ। र अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ। खास गरी आज हामीले यो कालीगण्डकी जलाशययुक्त आयोजना जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कनको सिलसिलामा छौँ र यसको मस्यौदा हामीले तयार गरिसकेका छौँ र यो अन्तिममा प्रभावित क्षेत्रका सरोकारवाला व्यक्तिहरू, प्रभावित व्यक्तिहरूको राय सुझाव लिनका लागि हामीले आज यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेका हौँ। र सर्वप्रथम हामी यो आयोजनाको बारेमा जानकारी दिन चाहन्छौँ र यसका लागि यो EIA को औचित्य तथा यो EIA को मस्यौदा प्रश्न पार्दैन हुन म यो टिम लिडर श्री बालमुकुन्दज्यूलाई सादर अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। मेरो नाम बालमुकुन्द पोखरेल हो। म चाहिँ यो कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन भइरहेको छ, त्यसको टोलीको टोली नेताको रूपमा हजुरहरू समक्ष उपस्थित भएको छु। यो आयोजनाको हामीहरूले गरिरहेको यो अध्ययनको चरणमा रहेको वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन चाहिँ त्यसको हामीले स्थलगत रूपमा सङ्कलन गरेका तथ्याङ्कहरूको आधारमा, यहाँ सङ्कलन गरेका मुद्दाहरूको आधारमा चाहिँ नि केन्द्रित रहेर हामीहरूले वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन तयार गर्दैछौँ। यसै सन्दर्भमा चाहिँ नि हामीहरूको यो वातावरण संरक्षण ऐन तथा नियमावलीले चाहिँ नि आयोजनाको सम्बन्धमा स्थानीय सरकारवालाहरूलाई पनि यसको बारेमा जानकारी गराउनुपर्छ, सार्वजनिक सुनवाई पनि आयोजना गर्नुपर्ने अवस्था हुन्छ। त्यसै कारणले चाहिँ त्यही सिलसिलामा चाहिँ नि हामीहरू यो वातावरण संरक्षण ऐन तथा नियमावलीको अधीनमा रहेर यो वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदनको सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। यो आयोजनाको म संक्षिप्त परिचय दिन्छु र हामीहरूले अध्ययनमा प्राप्त गरेका विषयवस्तुहरू र यहाँ यो अध्ययन प्रतिवेदनको संक्षेपमा मैले यहाँहरूको अगाडि चाहिँ प्रस्तुतिकरण गर्न गइरहेको छु। यो हामीहरूको यो कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना 646.39 मेगावाट चाहिँ यसको प्रस्तावक चाहिँ नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत विद्युत विकास विभाग रहेको छ। यसको चाहिँ नि यो डिजाइन अध्ययन र वातावरणीय अध्ययन गरिरहेको चाहिँ स्मेक इन्टरनेसनल प्राली अस्ट्रेलिया र जेड कन्सल्ट प्राली नेपालको संयुक्त उपक्रम जेबी भन्छ ले चाहिँ यसको अध्ययन गरिरहेको छ। यो वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन किन गर्नुपर्दछ पहिला म त्यो बारेमा भन्न गइरहेछु। यो कुनै पनि विकास निर्माणका आयोजनाले चाहिँ नि वातावरणमा पार्ने, वातावरण भनेपछि त्यसको चाहिँ नि यो क्षेत्रको आयोजना निर्माण हुने क्षेत्रको भौतिक, जैविक, सामाजिक, आर्थिक तथा सांस्कृतिक वातावरणमा पार्ने प्रभावहरूलाई न्यूनीकरण गर्दै आयोजनालाई वातावरण मैत्री कसरी बनाउन सकिन्छ, त्यो हिसाबले चाहिँ वातावरण मैत्री बनाउने उद्देश्यले चाहिँ नि त्यसको वातावरणीय अध्ययन गरेर वातावरणीय सवालहरूलाई चाहिँ नि यो आयोजनामा आन्तरिकीकरण गर्दै चाहिँ नि आयोजना निर्माण गरियो भने आयोजना चाहिँ वातावरण मैत्री हुन्छ र स्वागतयोग्य हुन्छ। हामीहरूले रुचाइएको किसिमको आयोजना बन्न सफल हुन्छ भन्ने हिसाबले वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन गर्नुपर्ने हुन्छ। वातावरणीय अध्ययन चाहिँ नि तीन प्रकारको छ। आयोजनाको स्केल हेरेर, प्रकृति हेरेर के भन्छ भन्दाखेरि यो हाम्रो वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नियमावलीले 5 हेक्टर यो 50 मेगावाट क्षमताभन्दा बढी क्षमता भएको जलविद्युत आयोजना निर्माण गर्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन गर्नुपर्दछ भन्दछ। त्यसै गरी कुनै आयोजनाले चाहिँ नि 5 हेक्टरभन्दा बढी वन क्षेत्र प्रयोग गर्दछ भने पनि त्यसले वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन गर्नुपर्दछ। त्यसै गरी कुनै पनि आयोजनाले 100 भन्दा बढी जनसङ्ख्यालाई विस्थापित गर्दछ भने पनि त्यस्तो आयोजनाको पनि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्दछ भन्छ। अब सानो सानो स्केलको आयोजना, जनसङ्ख्या विस्थापित नगर्ने किसिमका आयोजनाहरूको हकमा चाहिँ अलि सानो स्तरको सानो स्केलको वातावरणीय अध्ययन प्रतिवेदनहरूको परिकल्पना नियमावलीले गरेको छ। जस्तो प्रारम्भिक वातावरणीय अध्ययन, संक्षिप्त वातावरणीय अध्ययन भन्छ। यसको चाहिँ यो अलि ठुलो किसिमको आयोजना हो। यसको आयोजनाको क्षमता नै 640 मेगावाट छ, 50 मेगावाटभन्दा बढी। त्यसै गरी यो आयोजनाले 5 हेक्टरभन्दा बढी वन क्षेत्र प्रयोग गर्दछ। लगभग 1000 हेक्टरभन्दा बढी चाहिँ वन क्षेत्र यो आयोजनाको लागि आवश्यक पर्दछ। त्यसै गरी यस आयोजनाको कारण 2000 भनेको लगभग 2100 जनसङ्ख्या चाहिँ नि विस्थापित हुने देखिन्छ। त्यसकारणले यो आयोजनाको विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन गरेर त्यो अध्ययन चाहिँ नि वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत गराएर मात्रै यो आयोजना चाहिँ अगाडि बढ्दछ। अब यो आयोजना यो ठाउँमा किन बन्दैछ अथवा किन प्रस्तावित छ, कसरी यो आयोजनाको सान्दर्भिकता के छ भन्ने बारेमा म सानो प्रकाश पार्न गइरहेको छु। के छ भनेदेखि हाम्रो नेपालमा थुप्रै, हाम्रो नेपाल जलस्रोतको धनी देश भनेर चिनिएको छ र नेपालमा थुप्रै जलविद्युत आयोजना पनि निजी स्तरबाट सरकारी स्तरबाट निर्माण भइरहेका छन् र ती अधिकांश आयोजनाहरू चाहिँ रन अफ रिभर प्रकृतिका छन्। रन अफ रिभर भनेको कस्तो भन्दाखेरि रन अफ रिभर प्रकृतिका आयोजना भनेको हजुरहरूले देख्नुभएको त्यो मोदी खोलामा भएको आयोजना जस्तो खोलाको पानीलाई सानो बाँध बनाएर थुनेर त्यसलाई चाहिँ नि सुरुङ अथवा पाइप अथवा क्यानलबाट चाहिँ लगेर पावर हाउसमा झारेर, विद्युत गृहमा झारेर चाहिँ त्यसबाट विद्युत निकालिन्छ। त्यसबाट चाहिँ नि त्यसले चाहिँ आफ्नो पूर्ण क्षमतामा बिजुली चाहिँ कतिखेर दिन्छ भने जतिखेर त्यो खोलामा पानी चाहिँ पर्याप्त हुन्छ। जब हिउँद समयमा चाहिँ पानीको मात्रा चाहिँ एकदम कम हुन्छ त्यतिखेर चाहिँ त्यसले चाहिँ आफ्नो क्षमताको 30% हाराहारी मात्रै त्यसले बिजुली उत्पादन गर्छ। अब यो 10 मेगावाटको जलविद्युत आयोजना भनेको छ यो जुन मोदी खोलाको, त्यसको उत्पादन चाहिँ हिउँदको समयमा चाहिँ नि लगभग 3 मेगावाटको हाराहारी रहन्छ। त्यही भएर हाम्रो नेपाल सरकारले विशेष गरी हिउँदको समयमा हाम्रो चाहिँ उत्पादन क्षमता, जडित क्षमता चाहिँ बढी पुगिसके तापनि हाम्रो उत्पादन चाहिँ अहिले हिउँदको समयमा चाहिँ हामीहरूलाई अझै पनि अपर्याप्त रहेको छ र हामीहरूले चाहिँ एउटा बिजुलीको एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ भारतबाट आयात गर्नुपर्ने अवस्था रहेको छ। त्यसै कारणले यो जलविद्युत जलाशययुक्त जलविद्युत आयोजना भनेको चाहिँ कस्तो भन्दाखेरि यसले चाहिँ पानीलाई सञ्चय गरेर राख्दछ र यो सञ्चित पानीबाट चाहिँ हामीहरूले आवश्यक परेको समयमा बिजुली निष्कासन गर्न सक्दछौँ, बिजुली उत्पादन गर्न सक्दछौँ र हामीहरूले यसलाई ब्याट्रीको रूपमा प्रयोग गर्न सक्ने भएको कारणले गर्दाखेरि यो आयोजना चाहिँ नि सान्दर्भिक रहेको छ। अब हाम्रो नेपाल सरकारको नीति पनि के रहेको छ भनेदेखि यो धेरै साना साना चाहिँ नि आरओआर प्रकृतिका जलविद्युत आयोजना भन्दा पनि रिजर्भायर प्रकृतिका केही थोरै आयोजना निर्माण गरेर नै विश्वसनीय बिजुली चाहिँ जनतालाई पनि प्रदान गर्न सकिन्छ र बिजुलीको जुन यो हामीहरूको अझै परनिर्भरता हामीहरूको रहेको छ त्यो चाहिँ कम गर्न सकिन्छ अथवा हटाउन सकिन्छ भन्ने चाहिँ रहेको छ। त्यसै गरी हामीहरूको यो जलाशययुक्त जलविद्युत आयोजना चाहिँ हामीहरूको गण्डकी प्रदेशमा प्रस्तावित एउटा ठुलो आयोजना हो। यो चाहिँ हामीहरूको सहरी केन्द्रको बिचमा रहेको छ, जस्तो हामीहरूको बागलुङ नगरपालिका, त्यसै गरी कुस्मा नगरपालिका, पोखरा नगरपालिका, महानगरपालिकाबाट नजिक रहेको छ। अनि यो ठाउँमा चाहिँ हामीहरूको विद्युत निष्कासनको लागि प्रसारण लाइन पनि निर्माण भइसकेको छ। त्यसकारणले यो आयोजना चाहिँ नि यो ठाउँमा निर्माण गर्नु उपयुक्त देखिन्छ भनेर यसको चाहिँ अध्ययन प्रक्रिया अगाडि बढेको छ। अनि यसको लागि चाहिँ हामीहरूकै यहीँको स्थानीय स्तरबाटै चाहिँ माग चाहिँ हामीहरूको सरकारी निकाय विद्युत विकास विभागसम्म पुगेर चाहिँ यसलाई चाहिँ अध्ययन प्रक्रियामा अगाडि बढाउँ भनेर चाहिँ यो अध्ययन प्रक्रियामा अगाडि बढेको छ। यो आयोजनाको संक्षिप्त परिचय, विशेष गरी प्रारूपको संक्षिप्त परिचय दिन गइरहेको छु। यो आयोजनाको जडित क्षमता चाहिँ नि 640 मेगावाट रहेको छ र यो आयोजना गण्डकी प्रदेशको पर्वत, बागलुङ र स्याङ्जा जिल्ला र लुम्बिनी प्रदेशको गुल्मी जिल्लामा पर्दछ। यो आयोजनाको प्रस्तावित बाँध चाहिँ सेतीबेनीबाट करिब 10 किलोमिटर माथिल्लो तटीय क्षेत्रमा पर्दछ। यो आयोजनामा चाहिँ नि कुल भने मैले 244 मिटर अग्लो भनेको 44 मिटर चाहिँ त्यसको फाउन्डेसन हुन्छ, त्यसको चाहिँ नि जग चाहिँ 44 मिटर गहिरो हुन्छ र यो खोलाको सतहदेखि करिब 200 मिटर अग्लो चाहिँ बाँध निर्माण हुन्छ। त्यो बाँध चाहिँ आरसिसी प्रकृतिको हुन्छ र यो हामीहरूको बाँधमा जम्मा हुने पानीको अधिकतम तह चाहिँ समुद्री सतहबाट 760 मिटरसम्म रहन्छ। हामीहरूको त्यो बाँध बन्ने स्थानमा चाहिँ नि खोलाको सतह खोलाको तह समुद्री सतहबाट लगभग 560 मिटरको हाराहारी रहेको छ। अनि त्यहाँबाट लगभग 200 मिटर अग्लो चाहिँ हामीहरूको जलाशय बन्दछ। जलविद्युत आयोजनाको विद्युत गृह चाहिँ ठ्याक्कै बाँधको मुनिपट्टि सेमी अन्डरग्राउन्ड प्रकृतिको रहनेछ र त्यसमा चाहिँ चारवटा पेन्स्टक रहन्छ। चारवटा पेन्स्टकबाट चाहिँ नि चारवटा टर्बाइन घुमाइन्छ। अनि यो आयोजनाको अनुमानित लागत यसको वातावरणीय लागत सहित गरेर 2 खर्ब 24 अर्ब रुपियाँ रहेको छ। यो आयोजनाले प्रभावित पार्ने लुम्बिनी र गण्डकी प्रदेशका चाहिँ 7वटा पालिकाहरू रहेका छन् र हामीहरूको विशेष लुम्बिनी प्रदेशको गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकाको वार्ड नम्बर 6 चाहिँ प्रत्यक्ष प्रभावित पालिका रहेको छ। यसको चाहिँ नि यसबाट निर्माण हुने जलाशय चाहिँ लगभग 18 वर्ग किलोमिटर रहेको छ र यसको यो बाँध थुनेपछि यसको पानी चाहिँ नि पछाडि यो खोलाको पछाडि हामीहरूको 19 किलोमिटर परसम्म यसको चाहिँ नि जलाशय फुल क्षमतामा रहँदाखेरि चाहिँ जलाशय 19 किलोमिटर परसम्म जान्छ, जुन चाहिँ यो तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यो बागलुङ र जलजला गाउँपालिका को सिमानामा रहेको त्यो खनिया घाट नजिकसम्म यसको चाहिँ नि ब्याकवाटर पुग्छ।